ए कुरो पनि के साह्रो मिलाको, एउटीको कि दुईटीको चिलाको।
Oh my god.
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा यो सुहागरात त्यत्तिकै भन्ने होइन रहेछ। ओछ्यानमा बस्ने बित्तिकै सुहाउला जस्तो गर्दो रहेछ। म एकताल छ्यास।
ए, एकछिन कुल भएर बस।
अच्छा।
आजदेखि तिमी मेरो हस्बेन्ड, म तिम्रो वाइफ।
बुझे मालिक नि।
डिप्रेसन।
आस्था। विवाहको दिन दुलादुलीले आफ्नो विगतको बारेमा सबै खोल्छन्, फ्युचरमा कुनै प्रब्लम नआओस् भनेर। तिम्रो बिहे अगाडि कतै कोहीसँग
गोठालो जाँदा दुईपल्ट त हो नि।
बैगन।
अनि तपाईँको चाहिँ कतिजना? एकजना?
होइन, 100 जना।
Bye bye, tata, good bye, गया।
जीबाट?
जिब्रो। जीबाट जिम।
एचआइजे केबाट?
केरा।
तिमीहरूको त केही कुरो पनि ठुलो छैन, न तिमीहरूको त्यो उठ्छ न शिर उठ्छ।
साला काटेर फ्याल अरे, के हाम्रो रुखमा झुन्डेको घिरौँला हो र काटेर फ्याँक्नलाई?
ओइ केटा हो, त्यहाँ भित्तामा हेर त, केटीको फोन नम्बर छ।
म त टोइलेटमा एक्साइटेड। ओइ कति धेरै नम्बर हो।
साला अब कसैलाई छोडिन्न, एक एकलाई गरिन्छ। फोन।
दुधको कुरा पो गर्छ त।
दुधको?
डेरी दुध भने के?
एले म गर्छु अब। ए मोनिकाको नम्बर रहेछ।
ल गर।
म मोनिकालाई हान्छु है।
हान्छु
भने फोन हान्छु भने क्या। हेलो, मोनिका बोलेको हो? तिमी राति फेरि छौ?
साले कुकुर खाते, काम छैन तिमीहरूलाई राति राति फोन गर्नलाई? फोन राख।
बोल्दैन त।
She's so excited.
तपाईँ अहिले जिउँदो रौन्जेलसम्म पनि मात्रै माइक यसरी र यसरी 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 गर्न सक्नुहुन्छ, मरेपछि त कक्रक्कै हो नि।
कि तपाईँ आफै आएर काम गर्नु पर्यो कि अरूलाई जिम्मा दिए हुन्छ राजीनामा दिएर।
मलाई डिस्टर्ब नगर्नुहोस् यहाँ, शान्तिसँग बस्नु छ। तिमी मसँग जिस्किनु आएको यहाँ?
होइन सर, मेरो नाम पनि शान्ति नै हो।
नाम सुनाउनु आएको?
हतियार देखाएर त जो पनि दादा भन्छ, सक्छस् भने आइज single single.
Single single.
Come
आइज।
हो रहेछ। आफू जति सुकै बाँदर मुखे भयो भने स्वास्नी चाहिँ सबैलाई च्वाकै चाहिने रहेछ।
कान्छा दिउँसै फर्किस् त।
अब मादल बजाउनु परेन, घरतिर जान लाग्यो।
मादल दिउँसै?
आजकल त दिउँसै राति पर्छ।
होइन, यति चाँडै मादल तयार भइसक्यो त?
भएको छैन, अब घर गइन्छ, मजाले खरी तसिन्छ, तातिहाल्छ, त्यसपछि त ड्याम ड्याम बजाउने हो, गाउँै थर्किने गरी।
ए कान्छा सुन त, म पनि आउँ।
एप्पल भनेको के हो नेपालीमा?
स्याउ।
अनि बीबाट के आउँछ?
बिरालो।
बाट?
बीबाट इटरी। म त छक्क परिहाल्छ।
जेट सम्झाउँदा त मेरो आँसु सकिन्छ होला।
जेट भनेको ठुलो जहाज।
जसरी त्यसलाई अनफोल्ड गरिएको हुन्छ होइन, मोमेन्ट्सहरू त्यसरी नै लाग्यो।
भन्नुभयो तपाईँ आजसम्म बाथरुममा डुएट नुहाउनु भएको छ?
डुएट गएको छैन, सोलो चाहिँ गएको छु।
नुहाउनु भएको छ भनेको नुहाउनु
लाइक दुईजना नुहाएको छ?
दुईजना नुहाउनु भएको छ?
छैन, म नुहाउने कुरामा चाहिँ एकदमै प्राइभेट पर्सनल मान्छे हो, किनभने म बाथरुममा के के गर्छु मलाई मात्र थाहा छ कि होइन।
अहिलेसम्म छैन।
म गीत गाउँछु, म डान्स गर्छु, म सावरसँग म एकदम गेम खेल्छु होइन। अनि म एकदम फिल्म सुट भइरहेको छ एक्टिङहरू गर्छु। नुहाउँदा चाहिँ मेरो एकदम धेरै क्रियाकलाप हुन्छ त्यहाँ, जुन कसैले देख्यो भने मलाई पागल भन्न ठान्छ होला। सो त्यो कसैले देख्नु हुँदैन।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
अमेरिकाको फ्युचरिस्टले भन्नुभएको छ, illiterate of the 21st century will not be those who cannot read and write, but those who cannot learn, unlearn and relearn भन्नुभएको छ।
उभिन मेरो काम नहुने चिजहरू कति छन् कति छन् होइन, त्यो प्रेसरको अनुसार पनि होइन कि यस्तो रहेछ कि घर गएर होइन म कट्टु लाउँदिनँ भने जस्तो हो कि भोलिपल्ट चाहिन्छ चाहिन्छ। सुरुवाल लाएर हिँड्दाखेरि त्यो अलिकति अप्ठ्यारो पनि छ त्यही बेला।
बुझ्यो मेरो महत्व।
ऊ चाहिँ मेरो कट्टु हो कि भने जस्तो हो कि।
बनाउँछ हेडलाइन।
थाहा छ मलाई प्रियङ्का मेरो कट्टु हो भनेर।
अघि बिहान त हातले चलाएर आएको भए के कुरा गर्ने त?
ये तो धोती खोल रहा है।
म त चलाउँछु भाइ, म त गर्लफ्रेन्डहरू हुन्छ, गर्लफ्रेन्डसँग बस्छु, चलाउँछु म त।
दिनकै
होइन, त्यो विकमा 3-4 पल्ट चलाउँछु। मुड चलेकै चलाइन्छ मलाई त, मलाई केही अफसोसै छैन। त्यो मेरो सेटिस्फ्याक्सनले गर्ने हो भाइ, तिम्रो सेटिस्फ्याक्सन तिमीले चलाउँछ मलाई थाहा छ कि तिमीले व्यक्त गरेन म व्यक्त गर्छु, फरक यति मात्रै हो।
बात तो सही है।
केपी ओलीले पनि 14 वर्ष बस्दाखेरि उहाँले पनि धेरै खेलायो कि,
उहाँले पनि धेरै खेलायो कि।
खत्म। Bye bye, tata, good bye, गया।
आनन्द छ, हामी त 24 घन्टा गर्छौँ। उहाँको मन मेरो मन एका आपसमा छ, यति गाँसिएको छ कि उहाँको मुटु मसँग छ, मेरो मुटु उहाँसँग छ। हामी 24 घन्टा भेट्नुपर्छ र अङ्कमाल गर्नुपर्छ र किस खानुपर्छ र मायाप्रीतिको लागि पनि। मायाप्रीति भने जहाँ गए पनि मायाप्रीति हो नि त होइन। म मेची माझकाली,
म मेची माझकाली,
तुमसे ना हो पाएगा
होइन। तराई पहाड हिमाल जतासुकै गए पनि उनलाई सम्झिन्छु, जहिले पनि मनमा राख्छु, हृदयमा राख्छु। 24 घन्टा काममा व्यस्त हुँदा पनि ए एलिजा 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 भनिरहन्छु म।
तपाईँलाई आफ्नो शरीरको कुन चाहिँ अङ्ग सेक्सी लाग्छ?
कुनै पनि सेक्सी लाग्दैन।
ओके, स्क्रिनमा कुन चाहिँ एक्टरसँग चुम्बन गर्ने चाहना राख्नु भएको छ?
अनेस्टली स्क्रिनमा कुनै कसैसँग पनि त्यस्तो नहोस् हुन्छ।
ओके, फिल्ममा कुन चाहिँ सिन गर्दा तपाईँलाई एकदमै गाह्रो फिल हुन्छ?
त्यही किसिङ सिन।
ओके, बिहान उठ्दा तपाईँ पुरुष बन्नुभयो भने कुन चाहिँ मेल एक्टरलाई फोन गर्नुहुन्छ?
पुरुष भयो भने पुष्प।
फिल्ममा किस सिनपछि तपाईँ कुन सिन गर्न चाहनुहुन्छ? तपाईँलाई कस्तो?
Maybe rape scene.
पहिलो डेट कहाँ जानुभएको थियो याद छ?
पहिलो डेट कोसँग?
पिआरवाला खोजेको, अमेरिकाको, अस्ट्रेलियाको, युकेको।
पिआरवाला केटी।
पिआरवाला।
अच्छा। जस्तो पिआरवाला केटी चाहिँ तिम्रो फर्स्ट प्राथमिकता पिआरवाला, सेकेन्ड
त्यो पनि अप्सन भएन भने अब जानेवाला छ नि, हो त्यसलाई टार्गेट।
मेरो खराब बानी छ, मेरो खराब।
अब अमेरिका अस्ट्रेलिया युके नभए भने कोरियाको छ अप्सन। आफ्नो लाइफ कहाँबाट राम्रो बन्छ के, आफ्नो करियर राम्रो बनाउनु पर्यो के मलाई, अरू चाहिएन। मेरो लाइफ स्टाइल चेन्ज हुनु पर्यो।
आकाश, नायिकाहरूमा तपाईँलाई मनपर्ने को हो जीवनमा?
सबै।
सबै। एकजनाको स्पेसली नाम लिनु पर्यो भने कसको लिनुहुन्छ?
एलिजा गौतम।
डिप्रेसन।
तपाईँको फेस चाहिँ किन यस्तो भएको भने?
अब जन्मजातै यस्तै भयो त, आमाले यस्तै जन्माइन् त। अनि
ग्रह लागेछ त जन्मिने बेला।
आज मेरो साथमा हुनुहुन्छ एकजना जोगी, ए होइन सरी, रोगी।
ठिक छ त, यहीँ जोगीको भेटा लगाएको र जोगी भइसक्यो क्या।
अब
जोगी नभन् त्यहाँ, राम्रोसँग भन्।
राम्रोसँग भन्ने? ए ल ठिक छ।
चलो भाई देखो अब मैं क्या करता हूँ।
ए ल ठिक छ। मेरो साथमा हुनुहुन्छ एकजना घन्टाघरमा बस्ने।
घन्टाघरमा बस्ने।
कहाँ के अरे?
सुन्दरी जल भन्न।
ए सुन्दरी जल।
अनि तेरो दिमागमा ट्याप खाएर आएछस् क्या हो?
अनि तेरो दिमागमा ट्याप खाएर आएछस् क्या हो?
सुन्दरीहरूको दिलमा बस्ने एकजना हाम्रो साथमा हुनुहुन्छ जोगी र फेरि
ओइ कसलाई सिठी बजाएको हँ?
तिमी राधा त होइनौ बाँसुरी बजाउनलाई। लुगा राम्रो धुँदो रहेछौ। मेरो घरमा नि लुगा धुनु पर्ने, भाँडा माझ्नु पर्ने छ। काम गर्छौ कि कान्छी?
कसलाई कान्छी भनेको?
सरी।
के को सरी नि? अझै भन्न म कस्तो देखिन्छु भनेर। यो पर्सनालिटी कान्छीको जस्तो देख्छस् तैँले? हँ? हेर, म त हरे शिवकी श्रीमती पार्वती हुँ।
नाम पार्वती, यो दुर्गति। कति पढ्नु भएको छ?
एसएलसी।
शिक्षा एसएलसी, काम मसल्सी।